Vyas Media Network. This episode is brought to you by Nami. क्यानको हिसाबले गर्दाखेरि चाहिँ क्यानले रेगुलेसन पनि र सर्भिस प्रोभिजन पनि हेर्छ होइन, र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले चाहिँ यो इन्फोर्समेन्टको हिसाबले चाहिँ के छ?
यो थुप्रै कुराहरू डिस्कसनमा आउनु पनि पर्छ होइन। यसलाई चाहिँ कस्तो भने सरकारले यसलाई राजनीतिक मुद्दा बनायो, कुनै एउटा सरकारले सेपरेसन उसले लिएर गयो, अर्कोले यसलाई होइन भन्यो, यसलाई राजनीतिक मुद्दा मिला। म भनौँ तपाईँलाई, नेपालको सिभिल एभिएसन अथोरिटीमा लिड गर्ने व्यक्तित्व, बोर्डमा लिड गर्ने व्यक्तित्व प्रोफेसनल हुनुपर्छ। जस्तै म तपाईँलाई भन्छु, अहिले जे जस्तो भए पनि नेपालको सिभिल एभिएसन अथोरिटीको बोर्डमा मन्त्री बस्ने होइन। यो सुनट बी there. मन्त्रीलाई के थाहा हुन्छ? उसले एभिएसन उहाँले के बुझ्या हुन्छ, उहाँले कति कहिले सिक्ने र कहिले गर्ने। एभिएसन भनेर तपाईँको इमिडिएटली सबैको रियाक्सनरी एउटा चाहिँ ऊ के अरे इम्प्याक्टफुल एउटा चाहिँ डिसिसन चाहिन्छ इमिडिएटली। उहाँ बोर्डको चाहिँ चेयरम्यान मन्त्री हुँदाखेरि न उहाँको टाइम हुन्छ, न उहाँले त्यो गम्भीर्यता बुझ्नुहुन्छ। भनेपछि उहाँ पहिला सिभिल एभिएसन अथोरिटीको बोर्डबाट मन्त्री बस्नु हुँदैन, रहनु हुँदैन। मन्त्री he has to be remove from that post. Whoever उहाँले जसलाई भन्नुहुन्छ उहाँकै मान्छे राख्नु न, कुन मान्छे जोसँग चाहिँ एभिएसन नलेज हुन्छ, सेफ्टी सेक्युरिटीको नलेज हुन्छ, एभिएसन म्यानेजमेन्ट पनि बुझ्या हुन्छ। यो एभिएसन फेनोमेना, एभिएसन एरियाज, यो इरा बुझेको व्यक्तित्वलाई पहिला बोर्डको चेयरम्यान बनाउनु पऱ्यो। त्यसपछिको पाटो सेकेन्डरी हो, को डिजी बन्छ, को बन्छ, को चाहिँ नि डिडिजी बन्छ, त्यो सेकेन्डरी पाटा भए। किनभने बोर्डको चेयरम्यान कतिले भएपछि त भइहाल्छ सबै कुराहरू होइन। बोर्डमै तपाईँको चाहिँ नि यस के अरे चाहिँ अरूले जे ल्यायो त्यसमा चाहिँ साइन मात्रै गर्ने व्यक्तित्व पऱ्यो भने के हुन्छ? त बोर्डको chairman have to be a perfect and professional.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।